र परमेश्वर यशैयासँग कुराकानी गर्नुभयो। र आजको मुख्य विषय पनि यहाँनिर इमानुएल प्रभु नै हाम्रो आशा हुनुहुन्छ भन्ने कुरा हामीले यसलाई हेर्नेछौँ है। मुख्य विषय इमानुएल प्रभु नै हाम्रो आशा हुनुहुन्छ, कसरी हुनुहुन्छ भन्ने कुरा हामी दुईवटा कुरालाई हेर्नेछौँ। पहिलो कुरा येशू कन्याद्वारा जन्मिनुहुनेछ पद 14मा। त्यसपछि दोस्रो येशू हामीसँग सदा रहनुहुनेछ। हामी यो दुईवटा कुरालाई आज हेर्नेछौँ, येशूको जन्म कसरी भयो भन्ने कुराहरू। हजुर, पहिलो कुरा येशू कन्याद्वारा जन्मनुहुनेछ। त्यसपछि दोस्रो कुरा हेर्नेछौँ, येशू हामीहरूसँग सदा रहनुहुनेछ। यसकारण इमानुएल प्रभु नै हाम्रो आशा हुनुहुन्छ। हालेलुया।
आमेन।
अनि येशू किन यहाँनिर यस्तो बानी अनि भविष्यवाणी गरियो भन्ने कुराहरू हेरेर अनि पद 7:1 जुन यहुदाका राजा आहाज, जुन राजा जो यहुदाका राजा थिए र अनि उनी राजालाई चाहिँ त्यहाँनिर आरामका राजा जो रसिन र इजरायलका राजा अनि जो रमल्याका छोरा पेकह जसले यरूशलेमको विरुद्धमा त्यहाँ लडाइँ गर्न आए र पनि उनीहरूले लड्न सकेनन् र त्यसलाई विजय गर्न सकेनन्। जो आहाज जो चाहिँ यहुदाका राजा थिए अनि त्यसपछि होइन र त्यहाँनिर चाहिँ त्यहाँ दुईवटा राजाले सन्धि गरे। तिनीहरूले कस्तो खालको सन्धि गरे? इजरायलका राजा पेकहले र त्यहाँनिर आरामका राजा रसिनले तिनीहरू दुईटाले चाहिँ एउटा सन्धि सम्झौता गर्दाखेरि यो खबर चाहिँ कहाँ पुग्न आयो? दाउदको घराना जहाँ चाहिँ आहाजका प्रजामाथि र आहाजलाई सुने। अब यिनी दुईटा राजाले त्यहाँनिर के गरे? सम्झौता गरे। अब यिनीले यस्तो सर्वनाश गर्नेछन्, अब यो यहुदाको राजालाई पुरै खतम गरिदिनेछन् भनेर चाहिँ यो कुरा दुईवटा राजाहरूले सन्धि गरेको कुरा अनि अब यो आहाजले सुन्छन्। त्यति मात्र होइन, उनीहरूले चाहिँ त्यहाँनिर एउटा बतासले त्यो रुखहरू हल्ले चाहिँ उनीहरूका मनहरू डरले काम्न थाल्छन्। यस्तो डराए उनीहरू अनि साह्रै भयभीत भए। तिनीहरू जस्तो डर अनि कसैलाई पनि भएन। त्यहाँ राजा र तिनका प्रजाहरू पनि साह्रै डराउन थाले। अब त्यसपछि त्यहाँनिर उनीहरू एकदमै कामेको बेलामा उनीहरू कातर भएका थिए। अनि यहाँनिर जहिले पनि दाउद राजाले के भन्दथे? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, मलाई केही कुराको डर छैन, मलाई कुनै कुराको खतरा छैन भनेर चाहिँ दाउदले जहिले पनि परमेश्वरको आशा राख्थे। तर यहाँनिर यो आहाज भन्ने राजा जो चाहिँ परमेश्वरमा विश्वास गरेन, ऊ चाहिँ डरायो, ऊ चाहिँ परमेश्वरदेखि भरोसा गर्न छाड्यो। उसले चाहिँ के गर्दैछ अनि ऊ त्यहाँका राजाहरूले सन्धि गरेको अनि त्यसपछि उनीहरूले साह्रै भयभीत भए। अनि त्यसपछि यशैया अगमवक्ताद्वारा परमेश्वर बोल्नुभयो, अब जाऊ तिमी त्यहाँनिर कहाँ जाऊ भन्नुभयो हेर्नुहोस् त। अनि तपाईँले त्यहाँनिर देख्नुभयो भने चाहिँ 7 अध्यायको 3 पदमा जब यशैयालाई उहाँले भन्नुभयो, अब त आफ्नो छोरालाई लिएर सारेसुपलाई अनि लिएर अनि त्यसपछि धोबीको नहरको खारीमा हेर्नुहोस् है, आखिरी भागमा आहाजसित भेट गर र तिनलाई अनि त्यसलाई भन्, होसियारी हौ, शान्त बस अनि तिमी नडराऊ। अनि त्यसपछि यो राजालाई आहाजलाई चाहिँ यशैयाद्वारा परमेश्वर बोल्नुभयो, अब जाऊ, अब त्यो आहाजलाई बताइदेऊ, तिमी नडराऊ, भयभीत नहो, तिमी शान्त बस। अनि त्यसपछि पनि उसले मानेन। अनि परमेश्वर यशैयाबाट अझै बोल्दै हुनुहुन्छ, हेर त्यहाँ दुईवटा राजा छन्, जो आरामका राजा जो इफ्राइम र रमल्याको छोरा मिलेर यिनी दुईवटा राजाले चाहिँ के गरे, अब यहुदाका राजालाई सर्वनाशै गरिदिने, अब खतम गरिदिने, अब उनीलाई टुक्रा टुक्रा पारेर खतम गर्छन् भन्ने कुरा पनि परमेश्वरले यशैयाद्वारा आहाजसँग बात गर्दै हुनुहुन्थ्यो। अब यशैयाले भन्दाखेरि उसले विश्वास गरेन। अब यो आहाज राजाले परमेश्वरमा अझै भरोसा गरेन, ऊ डरले कातर भएको छ। परमेश्वरले उसलाई डर नदिनुको लागि, नडराउनुको लागि, परमेश्वरले उसलाई शक्ति, बल र सामर्थ्य दिनलाई परमेश्वर यशैया अगमवक्तासँग बोल्नुभयो। अनि आहाजलाई भन्दा आहाजले कति पनि विश्वास गरेन। तर तिमी चाहिँ यो कष्टमा, यो सङ्घर्षमा, यो दुःखमा, यदि यो आपदमा भने तिमी धैर्य भएनौ भने तिमी टिक्नेवाला छैनौ, तिमी रहनै सक्दैनौ भने चाहिँ त्यहाँनिर आहाजसँग परमेश्वर बोल्दै हुनुहुन्छ। जब त्यसपछि आहाजलाई उहाँले भन्नुभयो, त्यसो भए म तिम्रो लागि के गरौँ, म तिमीलाई के मद्दत गर्न सक्छु, म तिमीलाई के हेल्प गरौँ तिम्रो लागि अब भने चाहिँ परमेश्वर कुराकानी गर्दा उहाँले भन्नुभयो, त्यसो भए तिम्रो परमेश्वरसँग आकाशभन्दा माथिभन्दा माथिबाट र पृथ्वीको गहिराइभन्दा तलबाट या कुनै पनि यस्तो चिज र थोकबाट तिमीले आफ्ना परमेश्वरसँग एउटा चिन्ह माग। तर आहाजले भन्छन्, अह, म मान्दिनँ। हजुर, परमेश्वरले बोल्दै हुनुहुन्छ, म तिमीलाई के गरौँ, म तिमीलाई कसरी हेल्प गरौँ? तिमी डरले कातर भएका छौ, हल्लेका छौ। त्यहाँ कसरी हल्लेका छन् तिनीहरू हेर्नुहोस् त। एकजनाले त्यहाँनिर दुई पदलाई पढ्नुहोस् त। उनीहरू कसरी, उनको डर, उनी कस्तो भएका छन् भन्ने कुरा दुई पदमा, यशायाह 7:2 पद।
अनि इफ्राइमले आरामसित सन्धि गर्यो।
इफ्राइमले आरामसँग सन्धि गर्यो भनेको सम्झौता गर्यो यसलाई खतम गर्न आहाजको राजालाई। अनि
सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो।
अनि
वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे।
बतासले रुखहरू हल्लाए भन्दा पनि अझ बढ्ता गरी आहाज र उनका प्रजाको मन यस्तरी कामे, यस्तरी डराए तिनीहरू। तर पनि उनीहरूले अनि परमेश्वरलाई स्वीकार गरेन। अनि फेरि त्यसपछि परमेश्वरले आफै भन्नुभयो, तिमीले परमेश्वरसँग यस्तो एउटा चिन्ह माग।